आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद। हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। मलाई संविधान बनाउने बेलामा नै अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। भ्रष्टाचारले हाम्रो समाज नराम्रोसँग गाँजेको छ, नराम्रोसँग त्यो जेलिएको छ। यसलाई रोक्नको लागि पनि हामीले कतिपय हाम्रा नीतिगत सुधार राष्ट्रिय रूपमा गर्न जरुरी छ। मलाई आज तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै तीनटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन, यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। त्यसकारण नेपालको राजनैतिक आन्दोलनको इतिहासमा मैले यही हलमा धेरै पटक शिक्षक साथीहरूलाई सम्बोधन गर्दै भन्ने गरेको छु कि शिक्षकहरूले नै देशभरि सहर, गाउँ, टोल जताकतै राजनीतिक जागरण पैदा गर्ने, आफ्नो प्रोफेसनल आफ्नो चाहिँ पदीय जिम्मेवारी अनुसार शिक्षक जस्तो पवित्र पेसामा रहेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने जिम्मेवारी त छँदैछ, त्यसको साथै देशको परिस्थितिको बारेमा, जनताको आवश्यकताको बारेमा, सबै खाले विभेद र अन्यायका विरुद्ध जागरण पैदा गर्ने कुरामा पनि नेपालका शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ। यो कुरा मैले पटक पटक भनेको छु र बडो चाहिँ विडम्बना जस्तो पनि लाग्छ। अहिले राजनीतिक नेतृत्वमा हुने, सरकारमा पटक पटक जाने धेरै प्रधानमन्त्री र मन्त्रीहरू शिक्षक पेसाबाट नै राजनीति प्रवेश गरेकाहरू मध्येको छ। तर फेरि पनि शिक्षा क्षेत्रमा अपेक्षित सुधार र त्यसमा जे जति गर्न सकिनु पर्ने हो त्यता त्यति ध्यान गएको छैन। एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। त्यसो भएर एउटा बहस चलिराखेकै छ अहिले पनि। हामी चाहन्छौँ, मैले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति राष्ट्रिय सहमति आवश्यक छ। हामीले टीआरसी विधेयक सदनमा प्रस्तुत गर्दै गर्दा कहिले दायाँतिरबाट कहिले बायाँतिरबाट बहुमतबाट पारित गरेर जाउँ भन्ने आउँथ्यो। मैले यो बहुमत र अल्पमत बनाएर यो राष्ट्रिय मुद्दा एउटा ऐतिहासिक र युगान्तकारी मुद्दा हो। शान्ति सम्झौताको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग र यो संविधानसँग प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो। त्यसकारण यसमा कम्तीमा पनि 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरूको बीचमा समझदारी हुन जरुरी छ भनेर म अडि नै राखेँ र मैले प्रधानमन्त्री छोड्नुभन्दा 2 दिन अगाडि मात्रै हामी प्रमुख 3 दलहरूको त्यहाँ बैठक राखेर कार्यदल बनाएर 2-3 दिनभित्र यसलाई टुङ्ग्याउने भन्ने सङ्कल्प भएपछि मैले प्रधानमन्त्री छोड्न पनि मलाई अलि सहज जस्तो पनि भयो र नभन्दै त्यो कार्यदलको प्रतिवेदन अनुसार विधेयक सदनबाट पारित पनि भयो, राष्ट्रपतिबाट त्यसलाई अनुमोदन पनि भयो। त्यसले गर्दा एउटा नयाँ परिस्थिति बनेको छ। फेरि पनि अहिले एउटा चिज के छ भने यो संविधानलाई सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, देशमा देखा परेका राजनीतिक अस्थिरता, जनतामा देखा परेको असन्तुष्टि, निराशालाई सम्बोधन गर्ने र हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ। तपाईँ हामी सबैलाई थाहा छ, भ्रष्टाचारले हाम्रो समाज नराम्रोसँग गाँजेको छ, नराम्रोसँग त्यो जेलिएको छ। यसलाई रोक्नको लागि पनि हामीले कतिपय हाम्रा नीतिगत सुधार राष्ट्रिय रूपमा गर्न जरुरी छ, जुन कारणले अस्थिरता र अराजकता, भ्रष्टाचारको मुहान थुन्न सकियोस्। त्यसकारण तपाईहरुले सुनिराख्नु भएको छ, मैले अहिले सार्वजनिक समारोहहरूमा पनि र प्रतिनिधि सभामा विपक्षी दलको हैसियतले बोल्दा पनि भ्रष्टाचार विरोधी अभियानलाई सफल पार्न, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय स्थापित गर्न र आर्थिक विकासको एउटा नयाँ मोडेलतिर लैजान पनि केही नीतिगत सुधार आवश्यक छ संविधानमा। केही त संविधानमा भएको व्यवस्था इमान्दारितापूर्ण ढङ्गले कार्यान्वयन गर्ने आवश्यकता छ। हामीले मौलिक अधिकारमा यति धेरै राम्रा कुरा राखेका छौँ, त्यसलाई ऐन बनाएर कार्यान्वयनमा लाने हो भने पनि धेरै समस्या समाधान हुन सक्छन्। तर दुर्भाग्य त्यसमा प्रमुख भन्ने दलहरूको बीचमा समझदारी हुन सकेको छैन। मलाई संविधान बनाउने बेलामा नै अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। तर हामी जो यसका पक्षधरहरू छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। तपाईँ शिक्षकहरू जसले हिजो जागरण ल्याउन पनि अग्रणी भूमिका खेल्नु भएको छ, ठुल्ठुला राजनीतिक परिवर्तनमा पनि, र अहिले यो फेरि संविधान परिमार्जनमा शिक्षा विधेयक र शिक्षा क्षेत्रलाई प्राथमिकता दिने मैले सधैँ भन्ने गरेको छु। विकसित भन्दा विकसित देशहरूले पनि भन्ने कुरा के हो भने प्राथमिकता भनेको शिक्षालाई नै दिनुपर्छ। शिक्षा क्षेत्र सुधारियो भने समाजका अन्य क्षेत्रमा सुधार स्वतः आउने वातावरण बन्छ। शिक्षा क्षेत्र सुधारिएन भने सर्वत्र व्यथिति र अराजकता जाङ्गिरहेछ। त्यसकारण पनि यो क्षेत्रमा सुधारको निम्ति हामी एक ढिक्का हुन जरुरी छ। म सदनमा तपाईहरुको विषयलाई उठाए, हिजो मैले सरकारको तर्फबाट पनि तपाईहरुको विषयलाई गम्भीरताको साथ उठाएकै छु।
अहिले पनि सदनमा उठाउने मैले प्रतिबद्धता।